दुईले के भन्छ?
पानी जहाज र रेल कहिले आउँछ भन्दा सधैँ भन्छन् भोलि। यसलाई फेरि एकचोटि सुन्नुहोस्, यो सुन्नै पर्छ किनभने हामीले 10 वर्षदेखि सुनिरहेको छौँ। पानी जहाज र रेल कहिले आउँछ भन्दा सधैँ भन्छन् भोलि। कसैले प्रश्न सोध्यो भने हानिदिन्छन् उखान र टुक्काको गोली। Please welcome Happy Oli.
ए झ्याप्पै, ए झ्याप्पै, झ्याप्पै आए बालेन भाइ घन्टी बोकेर, सिंगौरी खेल्छु भन्दै झापा रोजेर, ठुलै गल्ती गरिस केटा न्यु खोजेर, प्रधानमन्त्री म नै बन्छु बाजी ठोकेर, प्रधानमन्त्री म नै बन्छु बाजी ठोकेर।
त्यहाँदेखि त्यहाँसम्म, त्यहाँदेखि यहाँसम्म सबैको अनुहारमा नेपाली कङ्ग्रेस झल्किरहेको छ। इभन दिपाजी पनि नेपाली कङ्ग्रेस हो।
अनि दिपाजी चाहिँ कसरी नेपाली कङ्ग्रेस सभाजी?
दिपाजीसँग सेल्फी खिचेर प्रधानमन्त्री बन्ने भएदेखि म हिजो आएर 1000वटा सेल्फी खिचेर प्रधानमन्त्री भइसकेँ।
तपाईँ मात्रै चढिरहेको लिफ्ट चाहिँ सुनिता डङ्गोलजीले सर्वसाधारणको लागि चाहिँ ओपन गरिदिनु भयो अरे। यसमा ह्याप्पी ओलीजी त निकै खुसी हुनुहुन्छ होला नि त।
यसमा त म जति खुसी अरू कोही पनि छैन। आज लिफ्टको ढोका खोल्नुभयो, भोलि हो विकासको ढोका खोल्नु। अब मैले दिएँ भने
मैले
रिसाउनु भएर किन रिसाउनु भएको र?
छैन, छैन। छैन।
रिसाउनु भएर?
छैन।
होइन, अनि किन रिसाउनु भएन दाजु? रिसाउनु न, रिसाउनु न, एकचोटि त रिसाइदिनु यार प्लिज।
भाइ पनि राम्रो मान्छे हो, गोर्खा दुईबाट टिकट दिएको छु, सबैले जिताएर पठाउनु होला है। के छ भन्नु छ?
हो ठिक छ, दाइले दिनुभएको छ होइन।
केपी ओली माथिबाट आउँछ, गगन यताबाट आउँछ, बिचबाट बालेन आउँछ। मलाई थाहा भएको त्यति हो, देश यसरी नै बन्छ।
सर आज कमेडी नाइट्समा हुनुहुन्छ, कमेडी नाइट्स कतिको हेर्ने गर्नुभएको थियो?
म एकदमै हेर्छु, मलाई मन पनि पर्छ र नेपालमा कुनै एउटा सेक्टरले एकदमै धेरै प्रगति गरेको छ जस्तो मलाई लाग्छ भने त्यो चाहिँ कमेडी फिल्ड हो। भरत भाइ हो, सजन साथी हो, सुमन कार्कीको म ठुलो फ्यान हो।
हामीले ग्रान्ड डिजाइन भन्थ्यो, अहिले चुनाव जित्नलाई ग्राफिक डिजाइनर चाहिन्छ।
जस्तो आज तपाईँ कमेडी नाइट्समा हुनुहुन्छ, तपाईँलाई चाहिँ के भनेर उडाउलान्, कतिको रोस्ट हाल्लान्, केही अनुमान गर्नुभएको छ?
अब अरू उम्मेदवारहरूलाई र पार्टीमा लागेको मान्छेहरूलाई जसरी उडाउँछ त्यसरी नै उडाउला नि। अब शब्दै शब्दै भनेर किन भन्नु, अरूलाई गरेकै किसिमले उडाउला, नयाँ त उडाउनु पर्ने के छ र अरू त्यसो।
दिइकन एउटा परिवर्तन चाहिँ आएछ। तपाईँ मात्रै चढिरहेको लिफ्ट चाहिँ सुनिता डङ्गोलजीले सर्वसाधारणको लागि चाहिँ ओपन गरिदिनु भयो अरे। यसमा ह्याप्पी ओलीजी त निकै खुसी हुनुहुन्छ होला नि त।
यसमा त म जति खुसी अरू कोही पनि छैन। आज लिफ्टको ढोका खोल्नुभयो, भोलि हो विकासको ढोका खोल्नु। अब मैले दिएँ भने
मैले त्यो विकासको ढोका खोल्न दिएँ भने भन्ने क्या,
मैले विकासको ढोका खोल्न दिएँ भने।
सुनिता मेयर सँगसँगै चढ्न पाए त हो।
डबल मिनिङमा त मजा आउँछ फेरि।
होइन, लिफ्टमा चढ्ने
अब सुनिताले चढ्न दियो कि नदिने?
त्यो लिफ्टमा चाहिँ मलाई पनि चढ्न मन छ, तर सुनिताले चढ्न देलिन् कि नदेलिन्, तिनी पनि जेनजी नै हो नि भन्नु पऱ्यो।
ए सुरु गरौँ न।
लु गरौँ।
लु न हजुर, बालेनजी आउनु।
नमस्कार अनि स्वागत छ, यो हो कार्यक्रम प्रश्न भारी जवाफ हावादारी। म हुँ तपाईँको साथी विशाल भण्डारी। आजको कार्यक्रम विशेष छ किनभने तिनैजना प्रधानमन्त्रीको आकांक्षीहरूलाई बोलाएर नेसनल डिबेट गर्छु भन्ने टिकाराम यात्री फ्लप भइसकेपछि हाम्रो त्योभन्दा फ्लप सो कमेडी नाइट्समा हामीले त्यो माहौल मिलाएका छौँ, किनभने मसँग टन्न मिमिक्री आर्टिस्ट छन् भन्छु, एक लट गरिदिन्छु होइन, अनि टन्न मिमिक्री आर्टिस्ट छन्। अब ती जोकडहरूलाई बोलाउनु अगाडि, जोकड किन भनौँ भन्दाखेरि आजकल एमाले हामीलाई जोकड जोकड भनिरहेको छ अरे भन्ने क्या होइन। बोलाउनुभन्दा अगाडि ओरिजिनल नेताहरूलाई चाहिँ यथास्थितिमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। वडाको चुनाव हारे पनि बसेनन् उनमा, के अरे वडाको चुनाव हारे पनि बसेनन् उनी घरमा। Please welcome Kabir Sharma. अस्तिसम्म थिए उनी क्रिकेटको कमेन्टेटर, अहिले दिएका रहेछन् चुनावमा क्यान्डिडेचर। Please welcome Sachin Timalsina. कामनापा एकबाट उम्मेदवारको माला लाका, विकासको सुस्त भएको गतिको बारेमा मनज्ञ थाहा पाएका। प्लिज welcome प्रबल थापा भन्छु। अब यहाँहरू जस्तो विशेष पाहुनालाई welcome गरिसकेपछि हाम्रो प्रधानमन्त्रीका क्यान्डिडेटका तिनजना नेताहरूलाई मैले बोलाएको छु। उहाँहरूलाई बोलाउनु सुरु गरौँ भने त सुरु गरौँ भन्छु, ऊ गर्छन्। अनि त्यसपछि पानी जहाज र रेल कहिले आउँछ भन्दा सधैँ भन्छन् भोलि। यसलाई फेरि एकचोटि सुन्नुहोस्, यो सुन्नै पर्छ किनभने हामीले 10 वर्षदेखि सुनिरहेको छौँ। पानी जहाज र रेल कहिले आउँछ भन्दा सधैँ भन्छन् भोलि। कसैले प्रश्न सोध्यो भने हानिदिन्छन् उखान र टुक्काको गोली। Please welcome Happy Oli.
ए झ्याप्पै, ए झ्याप्पै, झ्याप्पै आए बालेन भाइ घन्टी बोकेर, सिंहौरी खेल्छु भन्दै झापा रोजेर, ठुलै गल्ती गरिस केटा निहु खोजेर, प्रधानमन्त्री म नै बन्छु बाजी ठोकेर, प्रधानमन्त्री म नै बन्छु बाजी ठोकेर। ए त यहीँ पो छस्? पहिला मेरो बा, मेरो भगवान, मेरो सानो समस्या सुल्झाइदिनु पर्यो भनेर गुन्डु धाउँथ्यो। यसको सानो समस्या सुल्झाइदिएको अहिले मेरै लागि यो ठुलो समस्या भइराखेको छ। पहिला यसले मलाई भगवान मान्थ्यो क्या, तर अहिले घन्टी बजाउन चाहिँ अन्त्य गएछ। काहीँ नभएको दोस्रो वर्ष। पहिला घाम तापेर अनुहार पनि रातो पिरो भएको थियो, अहिले हेर अनुहारै माया लाग्दो गरी निलो भएछ। शङ्का त मलाई पहिल्यै लागेको थियो, किनभने मलाई भण्डारीहरू खासै फाप्दैन।
खैर उहाँलाई भर्खरै सभापतिको शपथ खाका, निधारमा रातो चन्दन लाका। फेरि एकचोटि भन्छु, भर्खरै सभापतिको शपथ खाका, निधारमा रातो चन्दन लाका। Please welcome Gagan Thapa.
सबैभन्दा पहिला त म के भन्न चाहन्छु भनेदेखि आज मेरो पार्टीको तर्फबाट यहाँ उपस्थित हुनुभएका विभिन्न तह र तबकामा काम गर्दै आउनुभएका सम्पूर्ण नेता कार्यकर्ता साथीहरूमा हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म अहिले यहाँ आउँदै गर्दा त्यत्तिकै आएको छैन, एउटा खुसीको खबर पनि सँगसँगै लिएर आएको छु। कहिले गुन्डु कहिले ज्वागल गर्दै भौतारिरहने एउटा होनहार नेपाली युवा आज हाम्रो पार्टी कार्यालयमै आएर पार्टी प्रवेश गर्दै हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु।
हाम्रो पार्टीमा, म उहाँलाई हाम्रो पार्टीमा स्वागत गर्न चाहन्छु भनेर खाता लिएर तपाईँ मतिर आउनुभयो, म केही बोलिनँ, खाता उडाउँदै अनि हात मिलाउने बेलामा
Welcome to Nepali Congress 2.0।
अनि सभापतिज्यू, यो हजुरको पार्टी कार्यालय होइन नि त, यो त कमेडी नाइट्सको सेट हो हजुर।
ठिक छ, तपाईँले मेरो पार्टी कार्यालयमा स्टुडियो बनाउँदै गर्दा म जहाँ उभिएको छु र जसलाई अगाडि देखिरहेको छु, यहाँदेखि त्यहाँसम्म र त्यहाँदेखि यहाँसम्म सबैको अनुहारमा नेपाली कङ्ग्रेस झल्किरहेको छ। इभन दिपाजी पनि नेपाली कङ्ग्रेस हो।
अनि दिपाजी चाहिँ कसरी नेपाली कङ्ग्रेस सभापतिज्यू? बोल्ने तर स्ट्याटस चाहिँ हालिरहने, स्वागत गरौँ स्ट्याटस हालेन्द्र शाह।
आयो सुन फेरि।
त्यही भए त हजुर।
यता म्युजिसियनतिर यस्तो जान्छु, बजाउने कुरा त सबै रहेछ, घन्टी चाहिँ छैन भनेर यस्तो यस्तो जान्छु।
भयो दिपा दिदी कहाँ?
Are you guys single?
exactly Exactly
Yes.
तैँले दिपा दिदीसँग सेल्फी खिचेर पोस्ट हानेपछि मात्रै बोल्छु है म।
Yes, good. Single भनेको फ्रिडम, फ्रिडम भनेको स्वतन्त्र, स्वतन्त्र भनेको वान मोर वान सेल्फी है गाइस भनेर यता यता दिपा दिदी, दिपा दिदी एउटा सेल्फी। हटेस्ट पिक विथ सगरमाथाको चुचुरो,
फिलिङ ह्याप्पी एट सगरमाथाको चुचुरो।
फिलिङ ह्याप्पी एट सगरमाथाको चुचुरो। One more selfie.
ए मेयर साहब, ए मेयर साहब, होइन तपाईँ के गरिरह भने त्यहाँ?
देखेन भण्डारी देश दौडा गरिरहेको।
ठिक छ त, मैले तपाईँलाई आज नेसनल डिबेटको लागि बोलाएको, यता आउनु पऱ्यो क्या हजुर। तिमी कार्यक्रम सुरु गर्दै गर, म एक लट कर्णाली पुगेर आउँछु भने। ल मेयर साहब, मैले तपाईँलाई डिबेटको लागि बोलाएको, यता आउनु पऱ्यो हजुर।
एकछिन भण्डारी, एकछिन भण्डारी, तिमी कार्यक्रम सुरु गर्दै गर, म एक लट कर्णालीमा सेल्फी खिचेर आउँछु है भनेर त्यस्तो
ल
सेल्फी खिचेर दिपाजीसँग सेल्फी खिचेर प्रधानमन्त्री बन्ने भएदेखि म हिजो आएर 1000वटा सेल्फी खिचेर
गरेर।
उहाँ त होइन माधव नेपाल।
होइन चेन्ज भयो नि त यहाँ।
ए ल ठिक छ, तर माधव नेपालै भन्दा बढी मजा आउँथ्यो जस्तो लाग्यो है।
भने पनि हुन्छ।
ल हुन्छ, ओके।
ल ल भन त
ल र दिपाजीसँग सेल्फी खिचेर प्रधानमन्त्री बन्ने भएदेखि माधव नेपालजी हिजो आएर 1000वटा सेल्फी खिचेर गइसक्थे।
तपाईँले सेल्फीको कुरा गर्दै गर्दा मलाई के भन्नु मन लाग्छ भनेदेखि अब हामीलाई स्टन्ट होइन, सिस्टम चाहिन्छ। यस्ता जादु र चटकले तुरुन्तै चमत्कार हुँदैन भन्ने कुरा हामीलाई थाहा छ। त्यसकारण तपाईँलाई रत्तिभर पनि नडराउन म हार्दिक अपिल गर्न चाहन्छु।
ओली
नदेखेको के मलाई खिचिरहेछ भनेकै थाहा छैन, मलाई थाहा छैन।
हो र? बा के छ अनि घरमा
हजुर के हुनु त, यस्तै त छ नि।
के छ आजको तयारी?
आजको तयारी भव्य छ, भव्य बबाल छ, बबाल।
भव्य
ए
भनेपछि के हो आजको क्यारेक्टर?
आज मिलन चक्रे
बा
हानिदिने फाडिदिने हो।
त्यो डाइलेक्ट छै छैन। तपाईँले दुई दिन मुक्का हान्नुभयो होला, मैले खुकुरी हाने, त्यति फरक छैन।
त्यो त त्यो किन नहुनु त, त्यो त भइहाल्छ नि।
बा के हो सर?
हजुर अब यस्तो छ हजुर, हेर्नुहोस् त, हेर्नुहोस् है।
कस्तो?
सुमन कार्कीजी बाहिर जानुभएको थियो, यहाँ विशाल दाइले खुट्टै ढोगेर जाउँ न सुमन कार्की भरतमणि सुमन कोइराला नहुँदा त तैँ त हो, अब मैले विश्वास गर्न मिल्ने भनेर रोएपछि मैले कसरी आँसुलाई नकार्नु भन्नु त, मैले त अलिक गर्ने भयो हजुर।
सर कस्तो यार, अरूहरूले चाहिँ हातमा स्क्रिप्ट बोक्दा कस्तो कमेडियन जस्तो देखिने, तपाईँले स्क्रिप्ट बोक्दा चाहिँ कहाँको जग्गा दलाली जस्तो, कहाँको दलाली।
त्यो फेरि भविष्य त त्यता पनि छ है हजुर, है त्यो चाहिँ म गर्न नि सक्छु।
त्यो गर्न सक्छु, त्यसलाई नहेपौँ, त्यसरी पैसा जहाँ छ त्यो काम सम्मान गर्नुपर्छ भन्ने चाहिँ मैले सिकेँ गरिबीमा। हस्, नमस्कार है।
सर के हो भने तपाईँ पनि यार के आज त
मसँग चाहिँ यो दुईटा स्क्रिप्ट छ।
आज खाजामा पुरीको सट्टा स्क्रिप्ट बाँडिरहेछ क्या, स्क्रिप्ट
अहिले काले आउँछ लिएर एउटा स्क्रिप्ट
सबैसँग छ, सबैसँग स्क्रिप्ट छ।
Lot of script. तुषारसँग पनि छ एउटा स्क्रिप्ट।
तुषार
सोनै स्क्रिप्टेड रहेछ।
हो र?
बल्ल स्टार आउनु
ल ल यता
रिसाउनु भएर किन रिसाउनु भएर?
छैन छैन। छैन।
रिसाउनु भएर होइन, अनि किन रिसाउनु भएन दाजु?
छैन।
रिसाउनु न, रिसाउनु न, एकचोटि त रिसाइदिनु यार प्लिज।
के छ, आराम हुन्छ? के छ आज कमेडी नाइट्समा अब होइन स्टेज चढ्ने हाम्रो साथीभाइहरू हुनुहुन्छ, के छ कतिको तयारी छ त?
तयारी राम्रो छ दाइ।
तयारी राम्रो छ। जस्तो जेन्जी पुस्तामा चाहिँ कमेडी नाइट चाहिँ कतिको चल्छ अथवा कतिको कुराकानी हुन्छ त यो?
हजुर कुराकानी राम्रै हुन्छ हाम्रो।
कुराकानी राम्रै हुन्छ।
हजुर।
के छ आजको तयारी?
बब्बाल।
बबाल। आज त टोलीहरू त आज भनेपछि विशेष क्यारेक्टरको लागि तपाईँहरू होइन सपोर्टेडको रूपमा हुनुहुन्छ।
मिलन चक्रेको बडीगार्डहरू।
वाह, उहाँ तपाईँ चाहिँ हो क्या बडीगार्डै जस्तो देखिनु भएको छ है।
आजलाई यति, अब भाइको पालो। भाइ पनि मेरो म्यानेजर, उहाँ चाहिँ उहाँ मेरो म्यानेजर, उहाँ के दुई शब्द बोल्न चाहनुहुन्छ?
ए अँ बाबा
नमस्ते। जेन्जी।
जेन्जी। जस्तो चाहिँ आज चाहिँ अब यहाँ विशेष आइरहनु भएको छ होइन, अरू बेला चाहिँ युट्युब टिभीतिर चाहिँ कमेडी नाइट चाहिँ कतिको हेर्ने गरिन्छ?
विनायकसित कलेजबाट पनि लिएर आएको थियो हामीलाई होइन, हेर्न त म पनि आएको थिएँ त्यो बेला। रमाइलो हुन्छ यहाँ, सबैजना आउनुहोस्।
भनेपछि आज विशेष रोल छ।
टक्क।
ल ल है ल है, यसको लागि बधाई छ। हो दाइ, आज मूलपानीतिर के हुँदैछ?
अब खै यहाँ हँसाउँछन्, नाच्छन्, गाउँछन्, के गर्छन् थाहा भएन भाइ। आफ्नो त व्यापारै यहाँ शून्य छ यार।
ए अब जे जे भए पनि अब च्याम्पियन हराए दाइ, अब म च्याम्पियनहरू खोज्दै हिँडेको, बरु यहाँ यस्तो यस्तो खानेकुराहरू चाउचाउ बिस्कुटहरू भेटेँ, च्याम्पियन भेटिन्नन्। ओहो के हो तपाईँ त यता पनि भेटिनुहुन्छ त?
यति छु आजकल।
के हुँदैछ?
केही छैन, भइरहेछ।
अनि यो बजारमा च्याम्पियन हरायो भन्छन् नि त।
हरायो अलिकति, गुप्तवास बसेको।
गुप्तवास। आज विशेष के हुँदैछ त यो गुप्तवासमा?
ए आज च्याम्पियन अब कमेडी नाइट्स विथ च्याम्पियनमा नयाँ क्यारेक्टर र नयाँ सेट लिएर आउँदैछ। यो एपिसोड हेर्नुपर्छ, दामी हुन्छ। म आउँदैछ है, च्याम्पियन is back now. ए
हजुरको इन्ट्री कहाँबाट? माथिमा तलबाट? तलबाट।
कर्माको लुक्स चेन्ज हुँदैछ। हेलो दादा।
हजुर, एकैछिन डिस्टर्ब नगर है गर्दाखेरि।
गाउँ निकाल गर्न लाग्यो, गाउँ निकाल गर्न लाग्यो।
माथि पनि काट्ने यसरी खत्ता।
ब्लेडले नै सेभ गर्नुपर्छ। जिरो जिरो हो यो।
फिटकिरी लगाइदियो, फिटकिरी।
ब्लेडले ब्लेड
यसरी काट्ने
चोर मुन्डाइदियो यार।
यस्तो चाहिँ
विशाललाई कर्मलाई के हो अब गाउँ निकाला हो?
हेर चोर मुन्डाएर पठाइदिनु लाग्यो, नाइटबाट बाहिर निकाल्यो।
चक्रे मिलन
हिजो चोर मुन्डाएर पठाइदिनु लाग्यो।
हिजो चोर भनेको मासु यसले मुन्डन गरिदियो।
अब नाइट्स निकाल।
यतापट्टि
प्रभात दाइले जति जोड्नु भयो कर्मले त्यति फाल्दै।
गोलो रे क्या प्रभात दाइले भनेको? प्रभात दाइले जति रोपेको त्यति फाल्ने अरे।
है यो त मजा आउँदो रहेछ।
मनी काट्ने।
एउटा क्यारेक्टरको लागि के के गर्छन् आर्टिस्टले हेर्नु।
हेर्नु हेर्नु
एक्कासी मेरा मामाहरू थुप्रो भयो।
ओ यो चक्रे मिलनमा धेरै नकाट्न मिल्दैन, यति नै हो, यति नै हो।
ए यहाँनिर
सिधा बनाइदियो नि त्यो।
कस्तो मजा आउँछ काट्ने त।
ठ्याक्क सुटिङ सिधेपछि अनि सर्टै पार।
ओहो
कबिरले फोन उठाएन यार मेरो।
पढ्नु त म गर्छु।
दाइ, के अरे बाबा चोकमा आएर के भन्यो भने जसले
बाबा चोकमा आएर कमेडी च्याम्पियनको सुटिङ हुने ठाउँ कहाँ छ भन्यो भने नि इन्द्रको बाउ चन्द्रदेखि लिएर त्यहाँका कुखुरा भैँसी गाई बस्तु बाख्रा सबैले भनिदिन्छ। र सम्धि हाम्रो यो उसको होइन, यो मिलन सगरेको मान्छे खै यता ल्याउ त, यो ठिक लाग्यो मलाई। त्यसो गर्नु पऱ्यो नि त सम्धि, यो त खोल्नु पऱ्यो नि त, खोलेर यहाँ पनि देखाउनु पऱ्यो क्या। कस्तो नदेखाउने भनेको डिरेक्टरले भनेपछि मान न।
ज्याकेट त खोल्ने हो।
अनि ज्याकेट खोल्नु पऱ्यो,
ज्याकेट खोल्ने हो,
चाहियो ज्यान चाहियो।
ज्याकेट देखाउ त, ट्याटु ट्याटु ट्याटु। अर्को खै, अर्को खै।
वाउ, दामी छ। तर दाइ उसले चाहिँ नभन्ने रहेछ नि त, बाबा चोकमा आएर त्यहाँ अस्ति मैले सोधेको एउटालाई, एउटाले भनेन।
एउटाले भनेन, त्यसको उल्टो दशा लागेको त्यसलाई। अरू के ए त्यसले त बिचरा भन्न सक्दैन, त्यस्तोले भन्न सक्दैन।
होइन दाइ, त्यो लाटो रहेछ कि।
काङ्ग्रेस आउने दिन यार।
त्यस्तो मलाई नै नखिच्नु न यार।
ल भाग्यो स्याटी भाग्यो।
सर मिटिङ के को हो?
यो चाहिँ हाम्रो के हो भन्दाखेरि अब देशलाई कसरी अगाडि बढाउने, कसरी चाहिँ अब देश अगाडि बढ्नु, कमेडी अगाडि बढ्यो भने देश अगाडि बढ्छ। किन भन्दा मान्छे नेपालीले हाँस्न बिर्सिसकेका छन् नि त, त्यही भएर हँसाउनु पर्छ भन्ने चाहिँ मान्यता हो। त्यसको लागि चाहिँ सुशान्त बस्याल एकदम तयारी अवस्थामा चाहिँ त्यो हँसाउने त्यो खुराकै छ त्यो अगाडि।
उहाँ त
देश कसरी अगाडि बढाउने
यता फर्किन्न भन्ने कुरा मलाई 45 एपिसोडदेखि थाहा पाइसकेको छु। हजुर जति कोसिस गर्नु फर्किन्छ
फर्किन्छ अब।
होइन, त्यो देश कसरी बनाउने भन्ने हाम्रो त्यो सेड्युल तयार भइसकेको छ होइन।
हिजो युट्युबमा भिडियो नि हालिसकेको छ, कहिले हो अब होइन, दामी छ सुशान्तको स्ट्यान्डअप।
अहिले चाहिँ हाम्रो चाहिँ कस्तो भन्दाखेरि
देश चाहिँ कसरी बन्छ
केपी ओली अब त साँच्चैको भने नि पत्याउन छोड्ने अवस्था आइसक्यो नि त।
माथिबाट
अब फेरि आएर अब 6 महिनाभित्र ग्यास भन्ने कुरा आएपछि
केपी ओली माथिबाट आउँछ, गगन यताबाट आउँछ, बिचबाट बालेन आउँछ। मलाई थाहा भएको त्यति हो, देश यसरी नै बन्छ।
अनि नानी के हो फेरि नेपालमा हाम्रो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यूले ग्यास लिएर आउनु रे?
अब ग्यास सहित अब चियाको पाइप नि आउँछ, होमवर्कको पाइप नि आउँछ, त्यसपछि सजिलो भइहाल्छ।
ल है सर, यस्तो यस्तो आयो है, हेर आयो।
होइन हो, अब केटाकेटीलाई अब त्यो हिजो उसले भनेको थियो नि त, होमवर्कको पनि पाइप के सिधै घरदेखि स्कुलै जानु नपर्ने कि पाइपबाटै सुई।
होम डेलिभरी।
अब त्यो यतापट्टि मोबाइलमा आएको चाहिँ त्यो भएन होइन, सफ्ट मात्रै भयो, हार्ड कपी नै आउने क्या सुई यहाँ पाइपबाट घर घरमा।
ओके ओके, ल
अलि पछाडि टक्क ल ओ कान्छी तिमी पनि जाऊ।
गोर्खा दुईले के भन्छ?
चक्रे मिलनले भन्छ।
दाइ तपाईँलाई त गुन्डा भन्छ नि त।
गुन्डा हो भाइ म, डन भन्न, डन डन।
ए डन डन, तपाईँलाई त डन भन्छ नि त। अनि जोवानीमा त धेरैलाई कुट्नु पऱ्यो नि त।
यस्तो हो, उमेरमा त भाइ तिमीले पनि एक दुई सर्ट त हान्यो होला नि, फरक यति हो मैले खुकुरी हाने।
चक्रे दादा जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद।
दादा के छ चक्रे मिलनलाई भन्नुपर्ने सन्देश?
उहाँको चाहिँ एकदमै म बिग फ्यान भएँ, हल्का पैसा उठाउनु पर्ने थियो।
के छ अनि तपाईँ?
मेरो पनि खिच्थ्यौ नि त।
डराइरहेछ है केपीले, डराइरहेछ कि छैन, त्यो अगममा नै छैन।
ल को महेश बस्नेतलाई फोन गर्न लाग्यो?
त्यो दिन गोली हान्न आदेश कसले दिएको भन्नु?
मेरो नै मोनिटाइज छ त, लाउनु न।
डलरको खेती
खिच्नु नि त।
अनि कर्मको नाममा अरूले पैसा कमाउनु भएन।
यो भाइ पनि राम्रो मान्छे हो, गोर्खा दुईबाट टिकट दिएको छु, सबैले जिताएर पठाउनु होला है। के छ भन्नु छ?
हो ठिक छ, दाइले दिनुभएको छ होइन। अब दाइले जे जसो गरे पनि मलाई त राम्रै लाग्छ होइन। अब
प्रगति गर्दै जानु, पछि जिते पछाडि फेरि बाला बिर्सिनु।
म त पहिल्यैदेखि एमाले हो नि होइन, पहिल्यैदेखि एमाले।
अब यसपालि बालेनले पछार्ला जस्तो छ मलाई, त्यो चाहिँ विचार गरिस्।
पछार्दैन पछार्दैन, पछार्यो भने मलाई भन्नु न।
भइहाल्छ।
पछारिहाल्छ।
रोजले पनि गर्छ नि।
बाबा
अनि सधैँ कहिले राम्रो खिच्न नपाइने नि दिदी।
लै दिदीको मेकअप।
गफ चलिरहेको छ। झ्याक्क।
हामी तयारी गर्दैछौँ,
तयारी तीव्र।
एउटा राम्रो एपिसोडको लागि तयारी जारी छ।
अब यस्तो भयो, उहाँलाई हिजोदेखि के भयो के भयो रिसाएर अब हामीलाई चिकन खुवाउँदिनँ, तिमीहरूले खाने भनेको पनिर हो भनेर एकदम के चाहिँ कुरामा त्यस्तो भयो तपाईँलाई?
होइन, त्यस्तो कुरा भन्दा नि मैले खासै चिकेनै चाहिँ होइन, तर अब यो कमेडी च्याम्पियनमा आइसकेपछि हल्का कमेडी दिउँ भनेर मात्रै हो, खासै त्यो होइन, चिकनै रिसाएको नै चाहिँ भन्न चाहिँ अलिक मिलेन।
ए ओके। भनेपछि यहाँ मिठो तरिकाले मिठो भेज पाक्दैछ हाम्रो।
पाक्दैछ।
यो चाहिँ हाम्रो धनियाँले हाम्रो खानाको स्वाद बढाउँछ। तपाईँ त हुन्छ।
यो अब यस्तो हो, कमेडी च्याम्पियनमा चाहिँ अब मिठो खाएन भने केटाहरूले मिठो प्रस्तुति नदेला भनेर, तर मिठो चाहिँ मिठै दिनु पर्यो।
मिठो त मिठो दिनु पर्यो नि त, जति मिठो खाना त्यति मिठो प्रस्तुति हो हाम्रो त। ल ओके, ल अहिले खाना खाने बेलामा भेटौँ। सचिन सर नमस्ते। सर आज कमेडी नाइट्समा हुनुहुन्छ, कमेडी नाइट्स कतिको हेर्ने गर्नुभएको थियो?
म एकदमै हेर्छु, मलाई मन पनि पर्छ र नेपालमा कुनै एउटा सेक्टरले एकदमै धेरै प्रगति गरेको छ जस्तो मलाई लाग्छ भने त्यो चाहिँ कमेडी फिल्ड हो। भरत भाइ हो, सजन साथी हो, सुमन कार्कीको म ठुलो फ्यान हो, विशालजीसँग पनि भेट भइरहन्छ। म थाहा छ मलाई, यो सर्कल पनि थाहा छ मलाई।
जस्तो आज चाहिँ अब हजुर गेस्ट हुनुहुन्छ हाम्रो सोको होइन, साथीभाइहरूले हजुरलाई कतिको रोस्ट गर्लान् जस्तो लाग्छ?
जे गरे नि रेडी हो,
जे गरे नि रेडी हो। सर अब आगामी निर्वाचनको लागि चाहिँ अब हजुर अड्क्या म फेरि सर अब आगामी निर्वाचनको लागि तपाईँ क्षेत्र नम्बर 4 बाट उम्मेदवारको रूपमा खडा हुनुभएको छ होइन, के छ सर अहिले कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
राम्रो छ, भइरहेको छ, क्याम्पेनिङ राम्रो गइरहेको छ।
अब तपाईँलाई त अब हामीले ल तपाईँले चाहिँ चुनाव जित्नुभयो भनेर अहिले नै विजय शुभकामना नै दिने होला होइन, हजुरलाई धेरै धेरै शुभकामना छ sir.
Thank you.
Okay sir.
हजुरभाइ यसपालि तपाईँले कति सिट ल्याउने त?
म स्कर्पियो किन्यो भने 8 सिटी हुन्छ।
आफ्नो उम्मेदवार नचिन्ने के छ अब तपाईँ यहाँ पछाडि 4 नम्बरको अनि
नमस्कार, सचिन ठिक छ।
म जे भन्छु म त्यही गर्छु भन्नु।
म जे भन्छु त्यही गर्छु। हामीले ग्रान्ड डिजाइन भन्थ्यो, अहिले चुनाव जित्नलाई ग्राफिक डिजाइनर चाहिन्छ।
प्रबल सर नमस्ते।
नमस्ते।
आज हामी कमेडी नाइट्सको सेटमा छौँ होइन, कमेडी नाइट्स चाहिँ कतिको हेर्ने गर्नुभएको थियो?
यस्तो फेमस सो, यति परिचित सो नहेर्ने कुरै भएन, हेर्ने गरेको छु।
जस्तो आज तपाईँ कमेडी नाइट्समा हुनुहुन्छ, तपाईँलाई चाहिँ के भनेर उडाउलान्, कतिको रोस्ट हाल्लान्, केही अनुमान गर्नुभएको छ?
अब अरू उम्मेदवारहरूलाई र पार्टीमा लागेको मान्छेहरूलाई जसरी उडाउँछ त्यसरी नै उडाउला नि। अब शब्दै शब्दै भनेर किन भन्नु, अरूलाई गरेकै किसिमले उडाउला, नयाँ त उडाउनु पर्ने के छ र त्यसो।
सर अब क्षेत्र नम्बर 1 को लागि चुनावी तयारी के के भइरहेको छ?
क्षेत्र नम्बर 1 मा हामीले अब हाम्रो टोल टोलमा जाने युवा साथीहरूलाई सम्पर्कमा लिएर आउने र हाम्रो बौद्धिक सामाजिक व्यक्तित्वहरूसँग हामीले समन्वयन गरेर सम्पर्कमा जाने र उहाँहरूको मार्फतबाट मतदातामा जाने, त्यहाँको स्पष्ट समस्याको पहिचान गर्ने र सोसियल मिडियाको मार्फतबाट जनसम्पर्कलाई व्यापक रूपमा बढाएर त्यहाँको समस्या को स्पष्ट के हो समस्या भनेर जानकारी गर्ने काम भइरहेछ।
पक्कै पनि अब त्यो क्षेत्रबाट हजुरको जित हुनेछ भन्ने हामी सम्पूर्णले आशा गरेका छौँ र तपाईँ विजय पक्कै हुनुहुनेछ सर होइन?
हजुर,
तपाईँ विजय हुनुहुनेछ। अनि अब चाहिँ सर सोको लागि चाहिँ होइन अब कतिको तयारीमा हुनुहुन्छ आज?
होइन, अब यो निर्वाचनको माहौल छ अहिले, अब कार्यक्रमहरू चलि नै रहेको छ। अब यही सोमा पनि अब एक दिन अगाडिको दुई दिन अगाडिको हाम्रो इन्फर्म भएको थियो। अहिले त माहौलमा प्रोग्रामको बिचमा अहिले यहाँ आएको छु। अब त्यहीँ गएर रमाइलो गर्ने हो, हाँसखेल गर्ने हो। अब यसलाई इजिली चाहिँ नि लाइटली लिएर मनोरञ्जनको रूपमा लिएको छु मैले।
सर अब हामी सो सकेपछि फेरि भेट्छौँ।
हस्, thank you.
हाम्रो दादाहरूको इन्ट्री अब हुँदैछ, यस्तो छ दादाहरूको इन्ट्री। All the best.
ए दाइ तपाईँ नजिस्किनु क्या, अनि साँच्चै सुन्नु न, दीपक मनाङ्गेसँग चाहिँ के हो कुरो तपाईँहरूको?
ए दीपक मनाङ्गेको कुरो म आज भनिदिन्छु है, सबैजनालाई भनिदिन्छु। दीपक मनाङ्गेकोसँगको कुरो चाहिँ के हो भने, दीपक मनाङ्गे पहिला दीपक मनाङ्गे थिएन क्या, होइन? जब मसँग ग्याङ फाइटमा परेर दीपकले नमस्ते मैले हजुर सकिनँ म नाङ्गे भने चाहिँ दीपक मनाङ्गे भएको क्या। पहिला त उसको नाम राजीव गुरुङ थियो नि, अनि त्यसपछि यस्तो हो कि त्यहाँ भएको बोल्न साले।
क्षेत्रबाट ल अनि तपाईँले चाहिँ एमाले किन रोज्नुभयो त ल भन्नुहोस्।
ए एमाले मैले किन रोजेको भने यस्तो हो क्या, म स्वतन्त्र नै भिड्ने सोचिरहेको थिएँ होइन, स्वतन्त्र नै भिड्ने सोचिरहेको थिएँ। अनि त्यसपछि म निर्वाचन आयोग गएँ, तपाईँको चुनाव चिन्ह खुकुरी हुन्छ भने क्या। अब यही कुरो छोड्नको लागि राजनीतिमा आएको, राजनीतिमा आएपछि यही कुराले पिछा गरेर हैरान भएर मैले छोडेको हो क्या। अनि भाइहरूलाई घन्टे ग्याङले त ल्याङ्गा हाने छैन नि, महाकसम।
ल ल कर्मा आगो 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 खा यार, कप लक्कै पारे यार। हेत्तेरिका
तर इनर्जी थियो है,
इनर्जी त बब्बाल आएको।
बिर्से कि जस्तो नि लाग्छ मलाई त, तर बिर्से छैन होला पक्कै।
बिर्सिया रमाइलो त कहाँ उहाँ हामी हाँसेर।
रमाइलो त भने गोर्खा दुईले के भन्छ
गोर्खा दुईले के भन्छ, गोर्खा दुईले के भन्छ?
वाटरमेलनले भन्छ।
बा यस्तो छ है, यस्तो छ है, यस्तो छ है हाम्रा चाहिँ इनर्जी त केटाहरूको। भनेपछि तयारी राम्रो चलिरहेको छ। दादा हजुर
हेलो चेक।
ल यहाँ चाहिँ यसमा चाहिँ भैँसी चयन गर्नुपर्छ। यतिखेर चाहिँ आज मिलन दाई को एकदम चर्चा धेरै धेरै छ।
यहाँसम्म।
के हो भने यसो चिरिच्याट्ट परेर बाबा
10 वर्ष तपस्या गरेर पलाएको कपाल हो यो।
10 वर्ष। अनि तपाईँ झोले चाहिँ कसको? ओ झोले सर आफ्नै झोले हो?
आफ्नै झोले हो।
ल सर ल, कस्तो लाग्यो? रमाइलो भयो? ले ले म मेरो ठाउँमा झरेँ। वा रमाइलो भयो? एकदम रमाइलो भयो। सनलाइफबाट आउनु भएको छ। हेलो हेलो, हाम्रो सनलाइफको टोली हुनुहुन्छ। कस्तो भयो? रमाइलो भयो नि sir?
रमाइलो, एकदम रमाइलो।
Okay sir, okay okay. वा रमाइलो भयो नि? हो, यस्तै भइराख्नुपर्छ। हस् बुवा। अङ्कल कस्तो भयो? उहाँ रमाइलो भयो नि? सर कस्तो लाग्यो?
दामी छ, दामी एकदम। फेरि अर्को हात
पछाडि रमाइलो भयो नि?
एकदम
हाम्रो यहाँ डल्फिनबाट हुनुहुन्छ हाम्रो सरहरू। सर कस्तो भयो?
एकदम रमाइलो हजुर।
बवाल भयो?
उहाँ